हे तिम्रै बन्छु अगाडि सारा, अगाडि सारा, नपत्याए हात समाउ फेल गर।
हे हेर तिमी मायाले जागी, मायाले जागी, छोयौ मलाई झन्डै भो आग लागि। बल्ल पर्यो निर्माया माकुरी जालैमा।
हे भन्छु म त यो ज्यानलाई सिहार, यो ज्यानलाई सिहार, स्वीकार न I love you पियारा।
ए कसरी यो समय गइराछ, समय गइराछ, होसै छैन आज के भइराछ। बल्ल पर्यो निर्माया माकुरी जालैमा। हे साँच्चै मैले शान्तिश्री भेटा हो, शान्तिश्री भेटा हो, सपना हो कि विपना हो केटा हो। बल्ल पर्यो निर्माया माकुरी जालैमा। शान्तिश्री भेटा हो, शान्तिश्री भेटा हो, सपना हो कि विपना केटा हो। बल्ल पर्यो निर्माया माकुरी जालैमा। ए पर्यो पर्यो निर्माया माकुरी जालैमा। ए स्याबास।
हे रमेश तिमी नजिस्क अति, नजिस्क अति, खुसी छौ र तिमी नि म जति। बल्ल पर्यो निर्माया माकुरी जालैमा। नजिस्क अति, नजिस्क अति, खुसी छौ र तिमी नि म जति। बल्ल पर्यो निर्माया माकुरी जालैमा। हे पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे म त यति प्रसन्न छु कि, प्रसन्न छु कि, गाउनै आएन बढेर ढुकढुकी। बल्ल पर्यो निर्माया माकुरी जालैमा। प्रसन्न छु कि, प्रसन्न छु कि, गाउनै आएन बढेर ढुकढुकी। बल्ल पर्यो निर्माया माकुरी जालैमा। ए पर्यो पर्यो निर्माया माकुरी जालैमा। ए स्याबास।
हे मलाई पनि खोइ के के भएको छ, खोइ के के भएको छ, हल्का डर हल्का लाज लागेको छ। बल्ल पर्यो निर्माया माकुरी जालैमा। खोइ के के भएको छ, खोइ के के भएको छ, हल्का डर हल्का लाज लागेको छ। बल्ल पर्यो निर्माया माकुरी जालैमा। हे पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे मेरो त झन् छैन केही सीमाना, छैन केही सीमाना, साँच्चै तिम्रो आवाजको दिवाना। बल्ल पर्यो निर्माया माकुरी जालैमा। छैन केही सीमाना।
गर्न सके तिमी हिँड्ने बाटोमा, तिमी हिँड्ने बाटोमा, फुल बिछ्याउँथे कार्पेटको साटोमा। बल्ल पर्यो निर्माया माकुरी जालैमा, तिमी हिँड्ने बाटोमा, तिमी हिँड्ने बाटोमा, फुल बिछ्याउँथे कार्पेटको साटोमा। बल्ल पर्यो निर्माया माकुरी जालैमा, ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे भन्दिन म मेरोलाई फुल बिछ्याउ, मेरोलाई फुल बिछ्याउ, सक्छौ भने प्रीतिको मूल बिछ्याउ। बल्ल पर्यो निर्माया माकुरी जालैमा, मेरोलाई फुल बिछ्याउ, मेरोलाई फुल बिछ्याउ, सक्छौ भने प्रीतिको मूल बिछ्याउ। बल्ल पर्यो निर्माया माकुरी जालैमा, ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
ए च्वासै च्वासै भन्दा त्यो गानामा, भन्दा त्यो गानामा, च्वासै हुन्छ यो दिलको पानामा। बल्ल पर्यो निर्माया माकुरी जालैमा, भन्दा त्यो गानामा, भन्दा त्यो गानामा, च्वासै हुन्छ यो दिलको पानामा। बल्ल पर्यो निर्माया माकुरी जालैमा, ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे लेख्या रहेछौ पानामा नमेट, पानामा नमेट, मिल्छ भने सधैँलाई समेट। बल्ल पर्यो निर्माया माकुरी जालैमा, पानामा नमेट, पानामा नमेट, मिल्छ भने सधैँलाई समेट। बल्ल पर्यो निर्माया माकुरी जालैमा, ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे लाग्छ सुन्दा ती तिम्रा गीत, ती तिम्रा गीत, खन्याए झैँ कानमा अमृत। बल्ल पर्यो निर्माया माकुरी जालैमा, ती तिम्रा गीत, ती तिम्रा गीत, खन्याए झैँ कानमा अमृत। बल्ल पर्यो निर्माया माकुरी जालैमा, ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे मिल्छ भने तिम्रो नै गीत बनाऊ, तिम्रो नै गीत बनाऊ, जीवनभरि नछुट्ने मित बनाऊ। बल्ल पर्यो निर्माया माकुरी जालैमा, तिम्रो नै गीत बनाऊ, तिम्रो नै गीत बनाऊ, जीवनभरि नछुट्ने मित बनाऊ। बल्ल पर्यो निर्माया माकुरी जालैमा, ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे हुनलाई त जीवनको नायक म, जीवनको नायक म, तिम्रो तर कहाँ छु र लायक म। बल्ल पर्यो निर्माया माकुरी जालैमा, जीवनको नायक म, जीवनको नायक म, तर तिम्रो कहाँ छु र लायक म। बल्ल पर्यो निर्माया माकुरी जालैमा, ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे तिमीलाई पाए प्यार
तिमी पूर्णेको जुन जस्तो, पूर्णेको जुन जस्तो, कहाँको म भेडाको उन जस्तो। बल्ल पर्यो निर्माया माकुरी जालैमा, पूर्णेको जुन जस्तो, पूर्णेको जुन जस्तो, कहाँको म भेडाको उन जस्तो। बल्ल पर्यो निर्माया माकुरी जालैमा, ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे दिनमा घाम रातिमा जुन हुन्छ, रातिमा जुन हुन्छ, मन परेसी उन पनि सुन हुन्छ। बल्ल पर्यो निर्माया माकुरी जालैमा, रातिमा जुन हुन्छ, रातिमा जुन हुन्छ, मन परेसी उन पनि सुन हुन्छ। बल्ल पर्यो निर्माया माकुरी जालैमा, ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे मलाई तिमी सपनाको माया झैँ, सपनाको माया झैँ, गोमन सापलाई गरुडको छाया झैँ। बल्ल पर्यो निर्माया माकुरी जालैमा, सपनाको माया झैँ, सपनाको माया झैँ, गोमन सापलाई गरुडको छाया झैँ। बल्ल पर्यो निर्माया माकुरी जालैमा, पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे तिम्रै बन्छु अगाडि सर, अगाडि सर, नपत्याए हात समाउ फिलगार। बल्ल पर्यो निर्माया माकुरी जालैमा, अगाडि सर, अगाडि सर, नपत्याए हात समाउ फिलगार। बल्ल पर्यो निर्माया माकुरी जालैमा, ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे हेर तिमी मायाले जागी, मायाले जागी, छोयौ मलाई झन्डै भो आग लागि। बल्ल पर्यो निर्माया माकुरी जालैमा, मायाले जागी, मायाले जागी, छोयौ मलाई झन्डै भो आग लागि। बल्ल पर्यो निर्माया माकुरी जालैमा, पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे तिमीलाई पाउँदा म पनि दङ्ग, म पनि दङ्ग, पिर्न गर दमकल छ मसँग। बल्ल पर्यो निर्माया माकुरी जालैमा, म पनि दङ्ग, म पनि दङ्ग, पिर्न गर दमकल छ मसँग। बल्ल पर्यो निर्माया माकुरी जालैमा, ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे एकछिनलाई त सकौला ढाँट्न म, सकौला ढाँट्न म, आकाशको फल्का सक्छु आँट्न म। बल्ल पर्यो निर्माया माकुरी जालैमा, सकौला ढाँट्न म, सकौला ढाँट्न म, आकाशको फल्का सक्छु आँट्न म। बल्ल पर्यो निर्माया माकुरी जालैमा, पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे मै झेलौला
साँचो सत्यले रुवाउँदैन, सत्यले रुवाउँदैन, तिम्रो पाउमा बाँधे नि सुहाउँदैन। बल्ल पर्यो निर्माया माकुरी जालैमा, सत्यले रुवाउँदैन, सत्यले रुवाउँदैन, तिम्रो पाउमा बाँधे नि सुहाउँदैन। बल्ल पर्यो निर्माया माकुरी जालैमा, ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे मन परेसी पर्यो त छान्छु म, पर्यो त छान्छु म, पाउमा होइन मुटुमै बान्छु म। बल्ल पर्यो निर्माया माकुरी जालैमा, पर्यो त छान्छु म, पर्यो त छान्छु म, पाउमा होइन मुटुमै बान्छु म। बल्ल पर्यो निर्माया माकुरी जालैमा, ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे तिमी मेरो होइन हार गलाको, होइन हार गलाको, मैले पुज्ने मूर्ति झैँ कलाको। बल्ल पर्यो निर्माया माकुरी जालैमा, होइन हार गलाको, होइन हार गलाको, मैले पुज्ने मूर्ति झैँ कलाको। बल्ल पर्यो निर्माया माकुरी जालैमा, ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे अब सर्दै नजिकै आएछ, नजिकै आएछ, हल्का हिम्मत तिम्रो नि चाहिन्छ। बल्ल पर्यो निर्माया माकुरी जालैमा, नजिकै आइन्छ, नजिकै आइन्छ, हल्का हिम्मत तिम्रो नि चाहिन्छ। बल्ल पर्यो निर्माया माकुरी जालैमा, ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे स्वर्गी देवी साधारण पार्न, साधारण पार्न, छोएर नि चाहन्न बिगार्न। बल्ल पर्यो निर्माया माकुरी जालैमा, साधारण पार्न, साधारण पार्न, छोएर नि चाहन्न बिगार्न। बल्ल पर्यो निर्माया माकुरी जालैमा, ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे तिमी हार्यौ माया छ म भित्र, माया छ म भित्र, छोए मात्रै हुन्थे नि पवित्र। माया छ म भित्र, माया छ म भित्र, छोए मात्रै हुन्थे नि पवित्र। बल्ल पर्यो निर्माया माकुरी जालैमा, ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे विपना भए तयार छु लौ धान्न, तयार छु लौ धान्न, यो सपना भए बिउजिन चाहन्न। बल्ल पर्यो निर्माया माकुरी जालैमा, तयार छु धान्न, तयार छु लौ धान्न, सपना भए बिउजिन चाहन्न। बल्ल पर्यो निर्माया माकुरी जालैमा, ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे भन्छु म त यो ज्यानलाई सिहानी,
गरे नि, छोए झैँ गरे नि, खुसी छु म यत्तिकै मरे नि। बल्ल पर्यो निर्माया माकुरी जालैमा, छोए झैँ गरे नि, छोए झैँ गरे नि, खुसी छु म यत्तिकै मरे नि। बल्ल पर्यो निर्माया माकुरी जालैमा, पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे मर्छु भन्दै के कमजोर बनेको, के कमजोर बनेको, सँगै जिउला भन्छ कि भनेको। बल्ल पर्यो निर्माया माकुरी जालैमा, के कमजोर बनेको, के कमजोर बनेको, सँगै जिउला भन्छ कि भनेको। बल्ल पर्यो निर्माया माकुरी जालैमा, ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे कसरी यो समय गइराछ, समय गइराछ, होसै छैन आज के भइराछ। बल्ल पर्यो निर्माया माकुरी जालैमा, समय गइराछ, समय गइराछ, होसै छैन आज के भइराछ। बल्ल पर्यो निर्माया माकुरी जालैमा, पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे भन्छु म त अझै नि माया लौ, अझै नि माया लौ, होसमा आउन एक घुट्की पानी खाऊ। बल्ल पर्यो निर्माया माकुरी जालैमा, अझै नि माया लौ, अझै नि माया लौ, होसमा आउन एक घुट्की पानी खाऊ। बल्ल पर्यो निर्माया माकुरी जालैमा, ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे हेर तिम्रो वचनमा हित, वचनमा हित, तिम्रो हातको पानी नि अमृत। बल्ल पर्यो निर्माया माकुरी जालैमा, वचनमा हित, वचनमा हित, तिम्रो हातको पानी नि अमृत। बल्ल पर्यो निर्माया माकुरी जालैमा, पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे फक्रिन्न कि मायाको सङ्गालो, मायाको सङ्गालो, फर्किम कि म हालौँ त अङ्गालो। बल्ल पर्यो निर्माया माकुरी जालैमा, मायाको सङ्गालो, मायाको सङ्गालो, फर्किम कि म हालौँ त अङ्गालो। बल्ल पर्यो निर्माया माकुरी जालैमा, ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे आज धेरै खुसीले झोकेर, खुसीले झोकेर मर्छु होला यो मुटु रोकेर। बल्ल पर्यो निर्माया माकुरी जालैमा, खुसीले झोकेर, खुसीले पनि मर्छ नि झोकेर मर्छु होला यो मुटु रोकेर। बल्ल पर्यो निर्माया माकुरी जालैमा, ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे किन बाबा बच्चा झैँ गरेको,
त्यो मनमा जे लाग्यो, त्यो मनमा जे लाग्यो, यस्तो प्रेमी भेटेर के लाग्यो। बल्ल पर्यो निर्माया माकुरी जालैमा, त्यो मनमा जे लाग्यो, त्यो मनमा जे लाग्यो, यस्तो प्रेमी भेटेर के लाग्यो। बल्ल पर्यो निर्माया माकुरी जालैमा, पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे भाछ मन पवित्र पानी झैँ, पवित्र पानी झैँ, दुनियाँको मै भाग्यमानी झैँ। बल्ल पर्यो निर्माया माकुरी जालैमा, पवित्र पानी झैँ, पवित्र पानी झैँ, दुनियाँको मै भाग्यमानी झैँ। बल्ल पर्यो निर्माया माकुरी जालैमा, ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे कसम खान्छु यी कृष्ण दाईको म, यी कृष्ण दाईको म, तिमलाई भेट्दा झन्डै भाषाइको म। बल्ल पर्यो निर्माया माकुरी जालैमा, यी कृष्ण दाईको म, यी कृष्ण दाईको म, तिमलाई भेट्दा झन्डै भाषाइको म। बल्ल पर्यो निर्माया माकुरी जालैमा, ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे भनेकै छु पर नभर, पर नभर, साथी छन् नि साइकाट्रिक्स डाक्टर। बल्ल पर्यो निर्माया माकुरी जालैमा, पर नभर, पर नभर, साथी छन् नि साइकाट्रिक्स डाक्टर। बल्ल पर्यो निर्माया माकुरी जालैमा, ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे सुम्पिन्छु ज्यान त्यही हातमा म मेरो, त्यही हातमा म मेरो, तिम्रै काखमा उपचार छ मेरो। बल्ल पर्यो निर्माया माकुरी जालैमा, त्यही हातमा म मेरो, त्यही हातमा म मेरो, तिम्रै काखमा उपचार छ मेरो। बल्ल पर्यो निर्माया माकुरी जालैमा, ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे सोच सानो गर नहर्ष, गर नहर्ष, तिम्रो शिरमा यो हातको स्पर्श। बल्ल पर्यो निर्माया माकुरी जालैमा, गर नहर्ष, गर नहर्ष, तिम्रो शिरमा यो हातको स्पर्श। बल्ल पर्यो निर्माया माकुरी जालैमा, ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे भयो मलाई चाडपर्व आए झैँ, चाडपर्व आए झैँ, यही जन्ममा ऐश्वर्या पाए झैँ। बल्ल पर्यो निर्माया माकुरी जालैमा, चाडपर्व आए झैँ, चाडपर्व आए झैँ, यही जन्ममा ऐश्वर्या पाए झैँ। बल्ल पर्यो निर्माया माकुरी जालैमा, ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे के पिरिम भो पछाडि।
जहिले छ मनमा जहिले मिस वर्ल्ड भन्न खोजेको हो मैले। बल्ल पर्यो निर्माया माकुरी जालैमा, छ मनमा जहिले, छ मनमा जहिले मिस वर्ल्ड भन्न खोजेको हो मैले। बल्ल पर्यो निर्माया माकुरी जालैमा, ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे दायाँ बायाँ घाम हो छाया हो, घाम हो छाया हो, ममा मनै भेटे पो माया हो। बल्ल पर्यो निर्माया माकुरी जालैमा, घाम हो छाया हो, घाम हो छाया हो, ममा मनै भेटे पो माया हो। बल्ल पर्यो निर्माया माकुरी जालैमा, ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे मिस वर्ल्ड तिमी यो दिलको भन्सारमा, यो दिलको भन्सारमा, आवाज तिम्रो वान पिस हो संसारमा। बल्ल पर्यो निर्माया माकुरी जालैमा, यो दिलको भन्सारमा, यो दिलको भन्सारमा, आवाज तिम्रो वान पिस हो संसारमा। बल्ल पर्यो निर्माया
माकुरी जालैमा,
जोरदार ताली दिउँ। यो निकै मिठो गीत बल्ल पर्यो निर्माया माखुरी जालैमा। स्वर्गीय तीर्थबहादुर गन्धर्वको यो सृजना, उहाँलाई हार्दिक हार्दिक सम्मान, स्वर्गमा बास होस्। अहिले भने नेपालकै अहिलेको सर्वाधिक प्रिय कलाकार शन्तिश्री परियार रमेश प्रसाईका बीचमा निकै मिठो दोहोरी भयो र दोहोरी यति सभ्य, शालीन र यति आत्मसम्मानका साथ हुन्छ भन्ने पनि यो नमुना भयो। त्यसका लागि जोरदार ताली दिउँ। हिमालय टेलिभिजन, इन्द्रेणी.com युट्युब र पेज हेरेर संसारभरि बस्नुभएका दर्शकमा हार्दिक हार्दिक सम्मान छ। आज धेरै दर्शकको चाहना पनि पुरा भयो कि रमेशजी र शन्तिश्री परियारको बीचमा पनि यो दोहोरी त भयो भयो, त्यसमा पनि रमेश भाइले यसरी सम्मान गर्नुभयो कि बीचबीचसम्म त डराइराख्नु भयो, आँट्न पनि सक्नु भएन। लास्टैमा उहाँले संसारकै सबैभन्दा प्रिय मिस वर्ल्डभन्दा पनि यस्तो राम्रो मैले प्राप्त गरेँ, त्यसकारण वान पिस यो धरतीको आवाजमा भन्नुभयो। रमेश भाइ, तपाईँले अरूलाई करेक पारिहाल्नुहुन्थ्यो, आज करेन्ट चाउचाउ खाए जस्तो हो कि के हो? तपाईँ त एकदम पछाडि पर्नुभयो, कसैलाई सम्झिनु भयो कि हत्तै अगाडि बढ्न सक्नु भएन, होइन? के भयो आज यस्तो?
होइन, म कहिले पनि रक्षात्मक खेल्दिनँ, म आक्रामक हो वास्तवमा। शान्तिजीको त नामै शन्तिश्री हो, म त क्रान्तिकारी खालको हड्याङ हुडुङ स्वभावको हो वास्तवमा। कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने अभिनयभन्दा टाढा अथवा हामीले यहाँ गर्ने रमाइलोभन्दा पर ती भावनाहरू कहिलेकाहीँ जागृत भएर आउँदा रहेछन् दाइ। ती भावनाहरू फेरि सल्लाह नगरी आउँदा रहेछन् क्या। सल्लाह गरेर आउने भए मेन्टल्ली प्रिपेयर भइन्थ्यो। आज शान्तिजीसँग गाउँदाखेरि म साँच्चीकै भावनात्मक भएँ र यो मैले जानेर यसो गरेको होइन, यो जस्तो दोहोरी भयो, यो मेरो स्वभाव यस्तो होइन वास्तवमा। मैले अघि पनि भनेको थिएँ तपाईँलाई, साथीहरूले सोध्छन् हामीले त कुनै पनि केटी मान्छेलाई देख्दा, कुनै पनि महिलालाई देख्दाखेरि शरीरको बनोटले त्यो भावभङ्गीले हामीलाई चाहिँ त्यो आकर्षण पैदा हुन्छ, कौतुक पैदा हुन्छ भन्छन्। अनि तँलाई चाहिँ कसरी हुन्छ भनेर सोद्धाखेरि मैले भन्छु मेरो लागि ब्युटी भनेको भोइस हो, फर्स्ट इम्प्रेसन अफ ब्युटी भनेको भोइस हो। अब ब्युटी भनेको मेरो लागि भोइस हो भने मेरो लागि शन्तिश्री परियारभन्दा राम्री को होला र यो देशमा, होइन? आज म यस्तो भएँ कि दाइ साँच्चीकै एउटा नतमस्तक नि गरुडकै छाया परे जस्तो सर्पलाई, होइन? आफ्नो आइडलसँग खेलिराख्दाखेरि, यसरी दोहोरी गाइराख्दाखेरि म यो कामना गर्छु कि उहाँको आवाजको सधैँ रक्षा गरून् सरस्वतीले। जसरी उहाँको गलामा बसालिन् यति मधुर आवाज, यो वास्तवमा सरस्वतीले छुट्टीमै बनाएको आवाज हो यो, शनिबारतिर पारेर नि यो हतपति बन्दैन यस्तो। यो एकदमै दुर्लभ गुण हो, यो गुणको सधैँ रक्षा गरून्। शान्ति र श्री छ नाममा, श्री भनेको सौभाग्य हो, सौभाग्य उहाँको छँदैछ, यति धेरै दर्शकको प्रेम, उहाँको स्वभावमा शान्ति छ, त्यो शान्ति चाहिँ रहिरहोस्। म यति मात्र कामना गर्छु।
कि उहाँको स्वभावमा कहिले पनि एटिट्युड नआओस् दाइ। कहिलेकाहीँ के हुन्छ भने नि मान्छेलाई के के न स्वर्गै पुगे जस्तो लाग्छ क्या, भूकम्पले थिच्यो भने त भर्खरै मरिहाल्छ नि मान्छे। तर मान्छेलाई चाहिँ कस्तो लाग्छ भने स्ट्याटस पाउँदा, स्टारडम पाउँदाखेरि स्वर्गै पुगे जस्तो लाग्छ। म यो कामना गर्छु शान्तिजीमा जसरी त्यो स्वभाव देखिएको छैन त्यो कहिल्यै नआओस् तपाईँमा। तपाईँको जय होस्।
शान्ति बहिनी, यहाँलाई हार्दिक हार्दिक सम्मान छ। के भन्नुहुन्छ इन्द्रेणी हेर्नुभएका तमाम दर्शक र इन्द्रेणीलाई?
दाइ मसँग त्यति धेरै शब्दहरू छैन, जुन शब्दहरू उहाँले बोल्नुहुन्छ, जुन खालको उहाँ त एकदमै पृथक होइन, उहाँको सोच विचार होइन, उहाँ जुन खालको उदार दिलको हुनुहुन्छ, जुन खालको उहाँले बोल्नुहुन्छ, म उहाँको फ्यान हो पहिलेदेखि नै। उहाँलाई जुन बेलामा मैले सामाजिक सञ्जालहरूबाट भेटेँ त्यो बेलादेखि नै म उहाँलाई फलो गर्थेँ अनि एकदमै धेरै उहाँलाई सुन्थेँ म, उहाँको बोलेको चिजहरू। त्यही भएर मसँग ल्याकत पुग्दै पुग्दैन, उहाँको बारेमा वर्णन गर्ने त मेरो साँच्चीकै केही पनि पुग्दैन दाइ। मसँग सानो भएको एउटा आवाज हो, आवाजको मार्फत उहाँसँग जोडिन पाइएको मात्रै हो, नत्र भने उहाँको त्यो लेभल त्यति माथि छ कि मैले उहाँको विषयमा केही भन्न सक्ने क्षमता राख्दिनँ दाइ, मैले केही पनि छैन। र आज जुन खालको गीत मार्फत उहाँसँग एउटा खालको आफ्नो भावना साट्न पाइयो, मैले एकदमै धेरै खुसी लाग्यो। रेस्पेक्टली उहाँसँग गीत गाइयो, प्रेमका कुराहरू गरियो। नन्दाजीप्रति एकदमै धेरै रेस्पेक्ट, मैले गएर हातमा छोएको थिएँ, मैले साँच्चीकै उहाँको रेस्पेक्टली उहाँलाई छुनै मन लागेर छोएको, साँच्चीकै भनेको। त्यो चाहिँ नन्दाजीले नराम्रो नमान्नु होला। धेरै धेरै सम्मान, म उहाँको पनि एकदमै धेरै शुभचिन्तक हो। एकदमै रमाइलो लाग्यो, उहाँ जस्तो व्यक्तित्वसँग मैले आवाज मिसाउन पाएँ, आफ्नो भावनाहरू गीत मार्फत भन्न पाएँ, एकदमै धेरै खुसी छु। Thank you so much.
Boston लोक सुसेली समूह मेन केसी मोहन खतिवडा सान फ्रान्सिसको जगदम्बा ग्रुप। आज साँच्चै यहाँ जति पनि आउनुभएको थियो उहाँलाई धेरै वर्षदेखि क्यान्सर भएको छ। तपाईँलाई कस्तो लाग्यो?
कार्यक्रम गीतहरू अति एउटा मानिसको हृदयमा गएर बस्ने एउटा मार्मिक गीतहरू भए, यसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म।
नाम के हो हजुरको?
भीमा देवी सापकोटा,
अमेरिका कहाँ बस्नुहुन्छ?
लुवेल क्यान्टोकी।
शन्तिश्री परियारलाई यति नजिक देख्नु भएको थियो?
थिएन, अति राम्रो लाग्यो। रमेश प्रसाई दाईलाई, उहाँहरू सबै टिमलाई देख्दाखेरि, अब प्रत्यक्ष देख्दाखेरि हामी सधैँ हेरिरहेका हुन्थ्यौँ र हामी पनि घुम्न हिँडेको निकै भयो। यो माहौल आज हामीलाई जुरो
अमेरिका क्यान्टोकीबाट भीमा सापकोटा, अभि सापकोटा र छोरा नारायण सापकोटा, कस्तो लाग्यो हजुरहरूलाई?
अति राम्रो। हामीहरू
टिभीमा देखेको थियौँ, आज खुद आएर देख्न पाउँदा धेरै खुसी हामी।
एकदम राम्रो छ, एकदम राम्रो छ।
अमेरिकामा कतिको हेर्नुहुन्छ इन्द्राणी?
हामी गएको पनि 15 वर्ष भयो, त्यति नै हेर्छौँ हामीहरू। जहिलेसुकै यो हेर्दाखेरि हामी प्रत्यक्ष देख्न पाए कस्तो हुन्थ्यो भन्ने थियो मनमा। भगवान्ले साथ दिए, हामीले भेट्न पाइयो। धेरै धेरै धन्यवाद छ हजुरहरूलाई। हामी पनि फर्किने दिन भइसकेको छ, अब 4 तारिक हामीहरूको फर्किने हो।
रु 3100 बिरामीको लागि जोरदार ताली। हजुरको नाम के हो आमा?
मधुकुमारी मल्ल,
मधुकुमारी मल्ल। घर कहाँ आमा?
कुन्छा देउराली, लमजुङ हो।
लमजुङ कुन्छाबाट मधुकुमारी मल्ल, स्वर्गीय ससुरा श्री कर्णबहादुर मल्ल, स्वर्गीय सासू विष्णुकुमारी मल्ल, पति श्यामकृष्ण मल्लज्यूको स्मृतिमा गौशालाका गाईलाई 2000, 8105 र सबै गरेर 10,105 दुखी गरिब र गौशालालाई जोरदार ताली। आमा नाम के हो?
खेमकुमारी घरती,
खेमकुमारी घरती। घर कहाँ हो?
भैरवा।
कस्तो लाग्यो आमा आज?
त्यसरी राम्रो लाग्यो, दिनदिनै हेर्थ्यौँ।
खेमकुमारी घरती, घर भैरवा, सम्पूर्ण माइतका पितृको नाममा 10,100 क्यान्सर पीडितको लागि जोरदार ताली। कस्तो लाग्यो आज?
मलाई रमाइलो लाग्यो।
मेरो श्रीमती पनि क्यान्सर पीडित हो, क्यान्सरलाई जितेर यहाँ आउन पाएको छ। हिम्मत राख्नुहोस्, क्यान्सर समयमा उपचार गऱ्यो भने जितिन्छ। धन्यवाद।
हजुरको नाम के हो?
मेरो नाम चाहिँ अब रुद्रबहादुर कार्की हो। सुनसरी जिल्ला इनरुवा रामधुनी 8 बस्ने हौँ, तर पैसा चाहिँ पठाएको मेरो श्रीमती उमा कार्कीले।
उमा कार्कीले पठाउनु भएको। कस्तो लाग्यो आज?
हजुर, राम्रो लाग्यो। म सधैँ हेर्ने हुनाले म यहाँ विशेष काठमाडौँमा केही काम थियो र म जान्छु भन्दा उसले यो चाहिँ इन्द्रीमा लगेर दिनु होला भनेर भनी।
रामधुनी नगरपालिका 8 अर्ता सुनसरी निवासी श्रीमती उमा कार्कीबाट 5125 रुपियाँ दिनुभएको छ गरिब दुखी असहायको लागि।
आदौ राम तपोवनादिगमनं महत्त्वमिदं कञ्चनं वैदेवी हरणं जटाई मरणं सुग्रीव सम्भाषणं बाली निर्दलनं समुद्रतरणं लङ्कापुरी दानं पश्चाद्रावण कुम्भकर्णं एतद्विराहेरणम्। आदौ देवकी देव गर्भजननी गोपी गिरे वर्धनी मायापूतन जीवितापहरणं गोवर्धनोद्धारणं छेदन कौरवादि हननं कुन्ती सुता पालनं श्रीमद्भागवतं पुराण कथितं श्रीकृष्ण लीलामृतम। ए माया मधुकैटभो पर्वतनी ए माया सम्बोलिने ए धुम्रे चटचण्ड मुण्ड बदनी या रक्त बीजासिनी शक्ति सुम्भनि सुम्त दैत दलनी या लक्ष्मी सिद्धि परा सा दुर्गा नमकोट मूर्ति सहिता माम्बा विश्वेश्वरी। कराग्रे वसते लक्ष्मी करमूले सरस्वती करमूले थितो वर्म पर्वते करदर्शनम समुद्रे वसने देवी पर्वतस्तन मण्डिते विष्णु पत्नी नमस्तुभ्यां पादपीर्थ समस्मी गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जले संसनुदुकुरु अष्टै सिद्धि अगल बगल गरी सदा सेवा बहुत गर्दछन् यज्ञेश्वरहरू देवता जसका नाम पनि समरले पनि विघ्नेश्वर लोकका जसमा पर्खा छिन् तिनै लोकहरी।
बुवा यहाँ रमाइलो कि घर आएर हेर्दा?
हजुर, यहाँ पनि रमाइलो, घरमा पनि रमाइलो। सधैँ मभन्दा पनि बढी हजुरको छोरो नदेखेकाले मैले उहाँलाई सोधेँ।
आमा हजुरको नाम के हो?
रत्नमाया अधिकारी हो मेरो नाम।
रत्नमाया अधिकारी। घर कहाँ आमा?
दोलखा जिल्ला।
दोलखा कहाँ?
मेलुङ।
मेलुङ हो। कस्तो लाग्यो आज?
धेरै रमाइलो लाग्यो, आउनु धोको थियो रहर सम्पूर्ण छोरो छोरी।
को को आउनु भएको छ? रत्नमाया अधिकारी, घर दोलखा मेलुङ, 1010 कृष्ण कणेलको लागि, इन्द्रेणीको लागि 2000, 4000 दुखी गरिबलाई, सबै पितृको स्वर्गमा बास होस् भन्दै। बा नाम के हो?
मेरो नाम होमनाथ पुर्सानी, घर नकोट जिल्ला बेलकोट गढी वडा नम्बर 8 जिलिङ बेसी चौक।
घर कहाँ हो? होमनाथ पुडा सैनी। कस्तो लाग्यो आज?
एकदम राम्रो लाग्यो। अस्ति नै आएको थिएँ है, साउनको 19 गते। हाँसु बोल्छु राष्ट्र प्रेम रसैले, राम्रा कुरा मान्दैनन् कसैले, बसेर बोले सुन्नुहुन्न आमा र बाबाले, उठेर बोले उडाइरहन्छ हावाले।
आहा,
सको कविता अर्कैले गाएछ, हामीले रमिता अहिले हेर्नु रहेछ। हजार सरका माला रहेछौँ हामी सबै नेपाली, 36 वर्ण फैलिएको मेची महाकाली। झिलिङ लप्से गुराँस घारी, रेछ नेपाल 36 वर्ण फुलबारी। गुराँस फुलेर संसार गुराँस फुलेर, पृथ्वीनारायण शाहले यो देश डुलेर निर्माण गरे हाम्रो नेपाल, विश्व चिनाउनलाई निर्माण गरे हाम्रो नेपाल। हाम्रो नेपाल हामी नेपाली, पृथ्वीनारायण शाह रहेछन् वीर गोर्खाली, राजा वीर गोर्खाली। यो संसारमा जन्म लिँदा मान्छे भुरो छ, भनौँ कि नभनौँ अझै कुरो छ, राम्रो अझै कुरो छ। जन्मी हुर्की रहिरहेछौँ यहाँसम्म, सबका गोरु कदेखि ग्यासम्म, मेची काली एक पारे काउली फुलो बन्नु बेरियो, यो देशको चालचलन हेरियो, छक्कै परियो हामी छक्कै परियो। उत्तरमा हिमाल हँसिलो, दक्षिण तराई रसिलो, जिलिङ लौसे गुराँस घारी, मेची काली हाम्रै रहेछ फुलबारी। गुराँस फुलेर संसार गुराँस फुलेर, हिमाल पहाड तराई कोही होइन पराई, फुटन हुँदैन जुटन ए नेपाली उठन, मनमै फुलाउ फुल मुठी बचेर राख्नलाई नगर नभुल। देवी घाट कामजन क्षेत्र कैलाशका चिम्टेश्वर, मनको इच्छा पुर्याउ हे ईश्वर, सबको मनको इच्छा पुर्याउ हे ईश्वर।
धन्यवाद बुवा। आमा हजुरको नाम के हो?
मेरो नक्कली माया लिम्बू।
सेवारो हो।
सेवारो सेवा।
घर कहाँ हो नि आमा?
दमक दुम्से।
नक्कली माया लिम्बू, झापा दमक घर हो। दुखी अनाथ असहाय अपाङ्गताको सहयोगको निम्ति सपरिवार तथा अग्रज पितृहरूको सम्झनामा रु 5000 सहयोग गर्दछु भन्नुभएको छ। दमक 3 दुम्से उहाँको घर झापा हो। पितृ वीरेन्द्र लिम्बू, हाङगुम पाथर, सुनमती लिम्बू, जङ्गी प्रसाद नेमाङ, आशामाया लिम्बू, खड्कबहादुर नेमाङ सबैको आत्माको चिर शान्ति गर्दै यो 5010 जोरदार ताली दुखी गरिबलाई। हजुरको नाम के?
मेरो हुमकुमारी
होमकुमारी के आमा?
थापा,
होमकुमारी थापा। घर कहाँ हो?
चाप्पानी।
पाल्पा चाप्पानी, होमकुमारी थापा। को को आउनु भएको छ?
छोराहरू आछन्।
पाल्पा जिल्ला बङ्गनासकाली गाउँपालिका वडा नम्बर 9 चापानीबाट हुमकुमारी थापा मेरो आमा र म कान्छा छोरा साइल दाइ आछौँ। अनि हामीले पितृको नामबाट इन्द्रेणी व्यवस्थापनको लागि 2000 र 3000 दुखी पीडितको लागि भनेर।
रु 5000। हजुरको नाम आमा?
हजुर, जानु गरेमी।
जानुका रेग्मी आमा। घर कहाँ हो?
चितान।
चितवन। कस्तो लाग्यो आज?
रमाइलो लाग्यो, बल्ल पहिला आएको, अहिले रमाइलो लाग्यो।
रु 3000 हजुरको लागि भन्दै दिनुभएको छ, उहाँलाई जोरदार ताली।
मेरो नाम कृष्णमाया अधिकारी, मेरो घर चाहिँ भोटेकोशी गाउँपालिका वडा नम्बर 5 त्याङथाली बस्छु म। पितृको नाममा अलिकति थोरै आमा बाको सम्झनामा चाहिँ सहयोग गर्न आएको।
यो कसलाई दिउँ आमा?
दिन दुखीलाई दिनु, म जस्तै क्यान्सर पीडितलाई।
तपाईँलाई सन्चो भयो?
हजुर, म त 3 पल्ट उता माथि खास ऊ चाइनाको हस्पिटलमा गएर चाहिँ ठिक भएको मलाई।
रु 1600 अप्ठ्यारोमा परेका मानिसको लागि।
ए के छ मेरो भन ईश्वर, के छ मेरो भन, लाको एउटा भोटो पनि लान दिँदैनन्। के छ नि मेरो भन ईश्वर, के छ मेरो भन, लाको एउटा भोटो पनि लान दिँदैनन्। मानिसको जिन्दगानी कर्गलाको पानी, मानिसको जिन्दगानी कर्गलाको पानी, के लिएर आयौँ हामीले के चाहिँ छ र लानी, के लिएर आयौँ हामीले के चाहिँ छ र लानी। ए के छ नि मेरो भन ईश्वर, के छ मेरो भन, लाको एउटा भोटो पनि लान दिँदैनन्, लाको एउटा भोटो पनि लान दिँदैनन्। हस् त हजुरलाई धन्यवाद गर्छु।
हेर्नुहोस् त, क्यान्सर लागेको दिदीले कति जोससँग आउनुभयो, उहाँलाई जोरदार ताली। हजुरको नाम के आमा?
रमाकुमारी मल्ल।
कहाँबाट आउनु भएको आमा?
अहिले त यहीँबाट घर बाउलु हो।
बागलुङ नगरपालिका 1 बागलुङ रामरेखा भगवती टोलबाट तिलकबहादुर मल्ल र रमाकुमारी मल्लले नाति नातिनीहरू छोराछोरीहरूले फलफुल खाना र खर्च गर्न दिएको आफ्नो वृद्ध भत्ताबाट केही रकम जम्मा गरी इन्द्राणीमा सहयोग गर्न आउनुभएको छ। टिमलाई 10,000, गौशालाका गाईलाई 2,000, पशुपतिका बाँदरलाई 2,000, दुखी पीडितलाई 23,000, सम्पूर्ण पितृको नामबाट 37,000 जम्मा। जोरदार ताली। स्वर्गीय पहलबहादुर साई, पहलबहादुर मल्ल र सम्पूर्ण ससुरालय माइत जताततैका पितृहरू। हजुरको नाम के हो?
म पुण्य कुमारी कार्की भण्डारी हो।
घर कहाँ नि?
घर सिन्धुपाल्चोक।
कस्तो लाग्यो आज?
रमाइलो लाग्यो। खिपिङ हो मेरो घर। त्यहाँ नाराथान बस्थेँ अनि त्यहाँबाट 1000 हजुरलाई, 1000 चाहिँ
1000 कृष्ण कणेल बाबुआमा नभएका टुरालाई,
आमा पद्मकुमारी कार्की, इन्द्र कुमारी कार्की, बुहारी बिनु कार्की, ससुरा दलबहादुर भण्डारी, अनि सासू पवित्र भण्डारी, जेठाजु गोविन्द भण्डारी, जेठानी सुन्तली भण्डारी।
1000 कृष्ण कणेल, 2000 दुखी गरिबलाई। नाम के हो?
सरस्वती अधिकारी, हेटौँडा।
घर कहाँ आमा? हेटौडा हो। को को आउनु भएको छ?
आउनु त म मात्रै आएकी, त्यो छाउनेमा उपचार गरेर छोरीहरू आउन ज्वाइँबाट।
ए आर्मी हस्पिटल छाउनीबाट आउनु भएको। कसले खान्छ जागिर छाउनीमा?
जेठो छोराले डोरबहादुर अधिकारीले।
के भन्नुहुन्छ त आज इन्द्राणी कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो मलाई। म त फेरि पनि आउने होला भएँ। अब अहिले चाहिँ यसो सम्झनाको लागि मात्रै बाबुले चाहिँ यो इन्द्रेणी टिम सबैतिर रमाइलो देखाउनु भएर मैले धेरै टिभीमा पनि मोबाइलमा पनि धेरै हेर्थेँ। मलाई आज जाउँ जाउँ लाग्यो, ज्वाइँका कानालाई अलिकति मुखडा सुन्ने बित्तिकै म जान पाए हुन्थ्यो भनेर अनिखेरि म पनि आएकी हुँ। धेरै रमाइलो लाग्यो, नाचेँ म अलि बार, धेरै रमाइलो। अरूलाई म नाचेको रमाइलो लागोस् नलागोस् मलाई रमाइलो लाग्यो।
हजुरको नाम के अरे?
मेरो दयानिधि सुवेदी।
दयानिधि सुवेदी, हेटौडा 5, देवदत्त शिवमाया सावित्री बाजे, ढकना सुवेदी बुवा, आमा हेम कुमारी सुवेदी, सासू ससुरा बाजे भवानी प्रसाद रेग्मी र तुलासा रेग्मी सबैको सम्झनामा 1000 कृष्ण कणेल, 9000 दुखी गरिबलाई जोरदार ताली।
तपाईँलाई देख्न कति मन थियो, टिभीमा मात्रै देखाएको थिएँ, अहिले आज सौमान्य देख्न पाएँ।
नाम के हजुरको?
मेरो अम्बिका अधिकारी।
अम्बिका अधिकारी 1100 दुखी पीडितलाई जोरदार ताली। हजुरको नाम के हो?
तारादेवी छेत्री।
तारादेवी दिदी कहाँबाट आउनुभयो?
पहिला बागलुङ हो, अनि धनगढी, धनगढीबाट अहिले माछा पोखरी।
तारादेवी छेत्री जोरदार ताली। इन्द्राणीको लागि 5000, 2000 दुखी पीडितलाई लडिदिने। आमा हजुरको नाम के हो?
मेरो अर्जुन माया श्रेष्ठ।
घर कहाँ हो नि?
मेरो गाथी।
गाथी सिन्धुपाल्चोक घर हो। आज कस्तो लाग्यो भन्नुहोस् त?
राम्रो, एकदम राम्रो लाग्यो म त।
केही भन्ने मन छ त?
नाचे पनि म त एकछिन त।
इन्द्राणीको लागि रु 2000 जोरदार ताली। अर्जुन माया श्रेष्ठ सिन्धुपाल्चोक घर रु 2000 इन्द्राणीको लागि। आमा हजुरको नाम के हो?
सीतामाया।
सिद्धमाया श्रेष्ठ, घर त्यही हो सिन्धुपाल्चोक?
सिन्धुपाल्चोक गाथी हो हाम्रो घर।
गाथीमा हो। यहाँ रमाइलो कि घर रमाइलो?
घरमा भन्दा यहाँ रमाइलो। हामी घरमा निमै हेर्छौँ यो इन्द्राणी भन्ने।
1000 तपाईँलाई, 2100 दुखी गरिबलाई, क्यान्सर पीडितलाई। हजुरको नाम के हो?
नमस्ते, मेरो नाम सन्तोष पौडेल।
घर कहाँ?
मेरो पुनर्वास कञ्चनपुर।
केही भन्ने मन छ त?
छ सानो। म दोहोरी गीत भनेपछि असाध्यै सुन्न मन लाग्छ। एक दिन इन्द्रेणी गएर हेर्न पाए हुन्थ्यो नि जस्तो लाग्थ्यो मनमा।
आज कस्तो लाग्यो त?
आज एकदमै रमाइलो लाग्यो। स्वर्गीय हजुरबा हजुरआमाको नाममा धेरै दिन नसके पनि क्यान्सर पीडितलाई दिनुहोला।
1100 क्यान्सर पीडितको लागि यो 21 अरबभन्दा पनि बढी हो। दाजु तपाईँ नाम के हो?
मेरो नाम सावित्रा रिजाल।
घर कहाँ?
मेरो घर लमाई 3 कान्तिपुर पर्छ, दाङमा।
दाङमा।
अनि यता औषधि गर्न आएको थिएँ न्युरोतिर, इन्द्रेणीमा पसाउँ त भनेर औषधि गरेको 200-400 अनि यसो सहयोग गरौँ त भनेर।
सावित्रा रिजाल दाङ लमई घर छ। औषधि गर्न आउँदाखेरि यहाँ आउनुभयो, कतिको रमाइलो लाग्यो यहाँ?
अब मैले हेरिरहेको छु, अति रमाइलो लाग्यो।
यहाँ रमाइलो कि घरबाट हेर्दा?
अब जहाँ गयो उहीँ रमाइलो, यहाँ आइस।
रु 3005 आदि इन्द्राणीलाई आदि दुखी गरिबलाई भन्नुभएको छ, जोरदार ताली।
हाय उकाली ओह्राली धाइयो माया पाइयो अब त के चाहियो, मासु मिठो मसलाले चाना मिठो घिउले, सानैदेखि नपढ्नाले दुःख पायो जिउले, उकाली ओह्राली धाइयो माया पाइयो अब त के चाहियो, उकाली ओह्राली धाइयो माया पाइयो अब त के चाहियो, रातो माटो चिप्लो बाटो साली भिना लट्टी भिनाजुको जुलो फिले एक झार पानी ओट्नी, उकाली ओह्राली धाइयो माया पाइयो अब त के चाहियो, काली ओह्राली धाइयो माया पाइयो अब त के चाहियो।
हजुरको नाम के हो?
मेरो नाम देवकुमारी विश्वकर्मा।
घर कहाँ नि?
सर्लाही।
सर्लाही कहाँ?
हरिपुर 8 नम्बर वार्ड।
कस्तो लाग्यो आज भन्नुहोस् त?
एकदम राम्रो लाग्यो।
को को आउनु भएको छ?
श्रीमान र म आएको।
देवकुमारी विश्वकर्मा, घर सर्लाहीको हरिभवन इन्द्रपुरमा घर छ। हजुरलाई 1000, जोरदार ताली। स्वर्गीय बुवा छविलाल विश्वकर्मा, पवित्र विश्वकर्मा, ससुरा सनमान विश्वकर्मा, 4000 पितृको नाममा दुखी गरिबलाई, 1000 कृष्ण कणेललाई। हजुरको नाम के हजुर?
देवी माया श्रेष्ठ।
घर कहाँ नि दिदी?
सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक देवी माया श्रेष्ठ। कस्तो लाग्यो?
राम्रो लाग्यो।
जोरदार ताली। देवी माया श्रेष्ठ सिन्धुपाल्चोक क्यान्सर पीडितलाई 1100। आमा हजुरको नाम के हो?
कान्छीमाया।
कान्छीमाया श्रेष्ठ आमा सिन्धुपाल्चोकबाट। यो तपाईँलाई भनेर 1550 दिनुभयो, जोरदार ताली। कान्छीमाया श्रेष्ठ, घर सिन्धुपाल्चोक। हजुरको नाम के हो?
मेरो सीतामाया श्रेष्ठ।
सीतामाया श्रेष्ठ, घर कहाँ?
सिन्धुपाल्चोक गाथी।
2010। कसलाई हो? दुखी गरिबलाई?
दुखी गरिब।
हजुरको नाम के आमा?
तुलसा देवी ढुङ्गाना।
तुलसा देवी ढुङ्गाना।
आमा चाहिँ खाना छोड्ने कि, अनि त्यसपछि भाउजूले चाहिँ मेन स्विच नै त्यो मिटर बक्स नै अफ गरिदिनु पर्ने खाना खुवाउनको लागि।
किन?
इन्द्रेणी आउने बेला भयो भनेर 6 बजे पनि हेर्ने, फेरि बिहान 12 बजे पनि हेर्नुपर्ने अरे आमालाई। अनि मलाई भनिदेऊ भनिदेऊ भन्नुभएको थियो, हिजो फोन गरेको थिएँ अनि यहाँ नाम टिपाएको थिएँ सरहरूलाई, त्यही भएर आज चाहिँ लिएर आएको सर।
एक नातिनी छोरी छन् तिनवटा, माया गरे आमालाई के चिन्ता हो किन भन्नुहोस् त? इन्द्राणीलाई रु 3000, पितृको नाममा दुखी गरिबलाई 2000।
हामीले सरस्वती माताको वन्दना गर्छौँ नि, हामी त यो सङ्गीत साधनामा रहेका प्रत्येक व्यक्तिहरूले सरस्वती माताको आराधना गर्छौँ। किन भन्दा हामीभित्र त्यो यस्तो सेटिस्फ्याक्सन दिने एउटा रस उत्पन्न गर्ने क्षमता प्राप्त होस् भनेर। त्यसको लागि हामीले साधना गर्नुपर्छ, वर्षौँ वर्ष गाउनुपर्छ, दुःख गर्नुपर्छ। त्यस्तै करिब 30 वर्ष अगाडिदेखि धेरै तप साधना हामी समाज कल्याणका लागि गरिरहेका छौँ। त्यसको एउटा स्वर्णिम घडी जेठ 2 र 3 गते हामी नेपालीलाई प्राप्त हुँदैछ। भारतको मध्य प्रदेशमा तपस्या गरेर बस्नुभएका एकजना तपस्वी शक्तिपुत्रजी महाराज हाम्रो नेपाल देशमा नेपालीको कल्याणको लागि एउटा आशीर्वाद गर्नको लागि एउटा कार्यक्रम हाम्रो लागि दिनुभएको छ। त्यसका लागि चाहिँ आफ्नो आशीर्वाद स्वरूप उहाँले राष्ट्र सेवा, शक्ति साधना, नशा मुक्ति भन्नुभएको छ। अब नशा मुक्तिको मार्गमा हामी अगाडि बढ्ने सङ्कल्पको साथमा हामी देश बनाउन, राष्ट्र बनाउन र जीवनलाई साधनामय बनाउन यो प्लेटफर्ममा हाम्रो कृष्ण सरले जुन प्रत्येक घर घरमा देवीको सरस्वतीको अलख जगाउने जुन काम गर्नुभयो, हाम्रो संस्कृतिलाई बचाउने जुन काम गर्नुभयो, त्यसको लागि उहाँलाई साधुवाद दिँदै हजुरहरू सबैलाई सामूहिक रूपमा जेठको 2 र 3 गते पशुपति क्षेत्रको पार्किङ ग्राउन्ड गौशाला चोकनिर भएको।
जेठको 2 र 3 गते सबैजना पशुपतिनाथ मन्दिर जाँदाखेरि मोटरसाइकलहरू पार्किङ गर्ने, गाडी पार्किङ गर्ने ठाउँमा यज्ञ बनाएर त्यहाँ विशेष कार्यक्रम गरिँदैछ। त्यहाँ आइदिनको लागि हार्दिक आग्रह गर्दछौँ।